दर्शकबिनहरू, यति बेला हामी नेपाली काङ्ग्रेसले आयोजना गरेको विशेष महाधिवेशन स्थल अर्थात् भृकुटी मण्डपमा छौँ र विशेष महाधिवेशनको दोस्रो दिन आज बन्द सत्र प्रारम्भ गरिएको छ। बन्द सत्रमा चाहिँ विशेष गरी पार्टीको नीतिगत, त्यसै गरी पार्टी अहिलेको समसामयिक राजनीतिक परिस्थिति र नेतृत्वको विषयमा व्यापक रूपमा विभिन्न समूह बनाएर छलफल हुनेछ भने त्यसै गरी अब यो विशेष महाधिवेशन अन्तर्गतको बन्द सत्र केही लम्बिन पनि सक्ने नेताहरूले जानकारी गराएका छन्। किनभने विभिन्न विषयमा विभिन्न नौवटा समितिहरू अथवा विभिन्न नौवटा समूहहरू बनाएर पार्टीको विभिन्न विधानमा छलफल गर्दै गर्दाखेरि केही समय लाग्ने भएकाले पनि अब केही दिन लम्बिन सक्ने हामीले जानकारी पाएका छौँ।
त्यो विशेष महाधिवेशन मैले चाहिँ त्यो अपेक्षा गरेका थिइनँ, तर यो जेनजी आन्दोलन 23-24 गतेको जेनजी आन्दोलनले हाम्रो पार्टीभित्र यत्रो ठुलो निराशा जगाएको थियो। तर हिजोको उद्घाटन समारोह र आजको यो बन्द सत्र, त्योभन्दा अगाडिको तयारीले चाहिँ एक किसिमको ऊर्जा चाहिँ नेपाली काङ्ग्रेसभित्र जगाएको छ। र हाम्रो उद्देश्य भनेको यो ऊर्जालाई कायम राखेर हामीले अब 10 दिन बाँकी छ, नोमिनेसनको निम्ति त 10 दिन बाँकी छ, त्यो नोमिनेसन अगाडि ऊर्जा कायम राखेर सबै पार्टीका नेता कार्यकर्ताहरू एकै साथमा हामी उभिएर अगाडि बढे भने र पार्टीभित्र पनि कतिपय नीति कार्यक्रमहरूलाई परिवर्तित गरेर हामी अगाडि बढे भने चाहिँ यसले नेपाली काङ्ग्रेस सबैभन्दा यो आउने निर्वाचनमा सबैभन्दा ठुलो पार्टी बन्ने वातावरण पनि बन्छ भन्ने मलाई लागेको छ। अहिले त अब हामी विशेष महाधिवेशनमा गएको छौँ। अब नेतृत्व परिवर्तनको कुरा स्वाभाविक रूपमा उठ्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण यो अहिलेको विशेष महाधिवेशनले चाहिँ एक जुन किसिमको ऊर्जा भरेको छ त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसलाई फाइदै गर्ला भनेका छौँ। हामीहरू धेरै साथीहरूले यसलाई एउटा नीति महाधिवेशनको रूपमा अगाडि लगाउँ। कतिपय नीतिहरू जसले जेनजी आन्दोलनबाट उठेका मागहरूलाई पनि पुरा गर्छ। तपाईँले भनेको जस्तै पुरानै नेतृत्वलाई बारम्बार त्यही ठाउँमा पुर्याउनु भन्दा पनि अहिले एउटा नयाँ नेता, कुनै एउटा व्यक्ति तोकेर हामीले भनेको छैनौँ, तर नयाँ युवा साथीहरूलाई पनि पार्टीभित्र पनि चुनावमा पनि एउटा अवसर सृजना पार्ने हामीले नीतिहरू यहाँबाट पास गरेर अगाडि, एजेन्डाहरू पास गरेर अगाडि लग्न सके भने यसले पार्टीलाई फाइदा गर्छ। महाधिवेशन प्रतिनिधिहरूको निम्ति पनि यो ढोका जहिले पनि खुला रहनेछ। वार्ता र सहमतिको ढोका कहिले पनि बन्द हुन्न।
आजदेखि यहाँहरूको बन्द सत्र हुँदैछ होइन त? छ। बन्द सत्रबाट चाहिँ नेपाली काङ्ग्रेसबाट विशेष गरी चाहिँ जनप्रतिनिधिहरूको, त्यसै गरी यहाँनिर काम कार्यकर्ताहरूको कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब नयाँ नेतृत्वको साथ नेपाली काङ्ग्रेस आउनुपर्छ, विशेष गरी युवा नेताहरूलाई नै अब नेतृत्व सुम्पिनुपर्छ भन्ने कुरा सुनिरहेको छ। अब के यो हलले नयाँ नेतृत्व साँच्चै चयन गर्न लागेको हो?
म यति मात्रै के भन्न सक्छु भने नयाँ नेतृत्वको व्यवस्थापन कसरी गर्ने भन्ने मुख्य प्रश्नमा यो हलले जे नेतृत्वहरूलाई चाहिँ नि निर्देशन गर्छ त्यो अभिलेखीकरण गरेर पुरानो नेतृत्वलाई सम्मानका साथ एउटा सल्लाहकारको भूमिकामा राखेर नयाँ नेतृत्वमा नेपाली कङ्ग्रेस अब गयो भन्ने सन्देश र यसको व्यवस्थापनको तौर तरिका पनि स्थापित गरेर यो समापन हुन्छ।
जुन नेतृत्वमा अहिले हामी छौँ नेपाली कङ्ग्रेस, त्यो नेतृत्वलाई चाहिँ जनताले अलिकति परिवर्तन भएर आउनुपर्छ भन्ने नै मेसेज दिनुभएको भएर नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने उद्घोषको साथ नै यो सिग्नेचर क्याम्पेन जब सुरु भएको थियो, त्यो सुरु हुँदाखेरि पनि नीति पनि नेतृत्व पनि परिवर्तन हुनुपर्छ भनेर नै सुरु भएको हो होइन। त्यस कारणले अहिले पनि बहुसङ्ख्यक हाम्रो साथीहरू र धेरै हिजोको माहौलले पनि हेर्न सक्नुहुन्छ सबैजना, र हिजोको यहाँको माहौल मात्रै होइन, त्यसपछि तपाईँ सामाजिक सञ्जालको माहौल हेर्नुहोस्, सबैजनाले चाहिँ एउटा नेतृत्व जुन अहिले महामन्त्री हाम्रो हुनुहुन्छ गगन थापा, उहाँलाई चाहिँ एउटा अब चाहिँ लिड गर्न सक्ने व्यक्ति उहाँ नै हो भन्ने किसिमले जसरी नागरिकले लिएको छ र कार्यकर्ता पङ्क्तिले लिएको छ, त्यो हेर्दाखेरि चाहिँ नेतृत्व परिवर्तन नै चाहना हो भनेर भन्छु म। सबै व्यक्तिहरूको आफ्नो आफ्नो धारणा पनि होला, पर्सपेक्टिभ हुन्छ, आफ्नो हिसाबले केलाई ठिक केलाई बेठिक भन्ने पनि होला, तर एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी हुँ म भनेर भनिसकेपछि त्यो पार्टीभित्रको लोकतन्त्रको विषय धेरै महत्त्वपूर्ण हुन्छ। पार्टीभित्रको लोकतन्त्रको विषयमा कार्यकर्ताको आवाज सुन्नु धेरै महत्त्वपूर्ण हुन्छ र नेपाली कङ्ग्रेस जस्तो पार्टीले नागरिक, किनभने पार्टी भनेपछि फेरि केन्द्रीय समिति र त्यो कार्य सम्पादन समिति मात्रै त होइन, पार्टी भनेको त कार्यकर्ता पनि हुन्, हामी सदस्यहरू सबै हौँ। त्यसपछि गएर चाहिँ नागरिक हुन् जसले चाहिँ पार्टीलाई माया गरेर भोट दिएर चाहिँ पार्टीले लिड फरवर्ड गर्छ कन्ट्रीलाई भनेर जुन आशा राखेर भोट दिनुहुन्छ नि, उहाँहरू सबैको चाहिँ इच्छा के छ भन्ने कुरा सबैभन्दा पहिला उहाँहरूले बुझ्नुपर्ने हो जस्तो लाग्छ। आदरणीय नेतृत्वहरूलाई त म त रिक्वेस्ट नै गर्न चाहन्छु कि एउटा हामी भुइँमा काम गर्छौँ होइन, तल जान्छ हेर्छौँ, अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमा हेर्छौँ, त्यहाँ चाहिँ कस्तो किसिमले उहाँहरूले जुन विचारहरू राख्नुभएको छ त्यो विचारलाई चाहिँ जनताले स्वीकार गरिराख्नु भएको छैन भने चाहिँ समयमै आफूलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
हामी यो हिजोको महाधिवेशनको उद्घाटन सत्रभन्दा अगाडिको कुरा लिएर आएका हौँ र जुन महाधिवेशन 54%ले जुन माग गरेको थियो त्यो कुनै सम्बोधन नहुने अवस्था देखियो र हाम्रो महामन्त्रीद्वयले चाहिँ आह्वान गर्नुभयो। यो सत्र 2 अनुसार एकदम बाध्यात्मक विधानमा भएको हुनाले यो हुनुपर्छ भन्ने हिसाबले हामी आएका हौँ र 16 गते गाउँ के अरे अधिवेशनको सुरुवात गाउँबाट सुरु हुन्छ भन्ने जुन तालिका बनाएको थियो त्यसको पनि 15 गतेसम्म कुनै पनि निर्णय आएन। त्यो पनि हाम्रो एकदमै त्यसप्रति पनि हाम्रो खेद छ र यसपछिको कुरा त अनिवार्य रूपमा विधि र नीतिको चाहिने अनुसार चाहिँ यो महाधिवेशन सकिनुपर्छ। यहाँ कुनै पनि बाधा विरोध आउनु हुँदैन। निर्वाचन मण्डल बनेको छ, त्यो निर्वाचन मण्डलद्वारा यो बाधा विरोध गर्नु मिलेन। जुन आम गाउँदेखि जति हामी काङ्ग्रेस कार्यकर्ताहरू विभिन्न पदमा तहमा रहेकाहरूको हाम्रो भावनालाई समेटेर यो महाधिवेशन चाहिँ पूर्ण रूपमा सफल बनाउनुपर्छ। यो विधि मात्र नभएर यो यहाँ चाहिँ नि सबै समिति पनि यसमा निर्वाचित हुनुपर्छ भन्ने मेरो भनाइ। त्यसपछिको काङ्ग्रेस त काङ्ग्रेसमय नेपालमा चाहिँ नि जुन प्रजातन्त्र लोकतन्त्रलाई बचाउन र आम चाहिँ जनताहरूको जुन अहिले चाहिँ नि एउटा आक्रोश छ जनताप्रति, जुन किसिमको राजनीतिप्रति चाहिँ नि एकदमै विस्तीर्ण छ, त्यसलाई पुरा गर्नको लागि नेपाली काङ्ग्रेसले गाउँ गाउँ गएर आफ्नो विचार आफ्नो नयाँ जुन किसिम महाधिवेशनबाट चाहिँ हामीले निर्णय गरेर लान्छौँ, त्यसलाई चाहिँ हामीले जनताहरूको सम्पूर्ण समस्याहरू आकाङ्क्षा इच्छाहरूलाई सम्बोधन गर्नुपर्छ।
संस्थापन पक्षका नेताहरूको गैर उपस्थितिमा जुन भित्र बन्द सत्र सुरु भइरहेको छ, जुन बन्द सत्र आरम्भ भएको छ, त्यो बन्द सत्रले अब यो हलबाट कस्तो प्रकारको नीति नियम अथवा पार्टीको विधान कायम गर्ला त्यो पक्कै पनि हेर्न भने बाँकी छ। यद्यपि जुन असहमतिका बावजुद पनि, संस्थापन पक्षका नेताहरूको असहमतिका बावजुद पनि भित्र बन्द सत्रमा नेताहरूले नयाँ नीति बनाउने, नयाँ नेतृत्व चयन गर्ने यावत विषयहरूमा चाहिँ अबको आगामी दिनहरूमा कुन तरिकाले संस्थापन पक्षकाले त्यसलाई ग्रहण गर्छन् र या फिर ग्रहण गर्ने या फिर पार्टीमा छुट्टै कमिटी गठन गरेर समानान्तर गतिविधिहरू अगाडि बढाउने, त्यसले गर्दा पनि अबको पार्टीको नेपाली काङ्ग्रेसको भविष्य पक्कै पनि निर्धारण भने गर्ने नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, भृकुटी मण्डप, काठमाडौँ।